फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ र पहिला त हाम्रो सन्ध्याजीलाई कङ्ग्रेचुलेसन।
फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
फिनल्यान्डको उहाँको पनि एडिसनल मागेर रेसिडेन्ट पर्मिट एप्रुभ भएको।
पहिला त हाम्रो फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ। पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
जतिखेर सबै साथीहरूको चाहिँ अटो भिजा आइरहेको थियो, तपाईँको चाहिँ म्यानुअलमा गयो किनकि धेरै टाइम लाग्यो।
पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ। पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
त्यो हुँदाखेरि चाहिँ तपाईँलाई के होप अब चाहिँ ला फिनल्यान्डले भिजा दिँदैन जस्तो लागेको थियो कि कस्तो भएको थियो?
र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
डर त अलिकति लागेको थियो, तर आइडिबीबाट अब प्रोसेस गर्दा चाहिँ हुने नै अब सक्सेसफुलै रहेछ नि त।
र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ। र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
त्यही भएर चाहिँ यहाँबाट चाहिँ कन्फर्मै हुन्छ जस्तो पनि लागेको थियो, तर डर पनि लागेको थियो, तर आयो फाइनली।
र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
र एडिसनल चाहिँ कस्तो मागेको थियो अलिकति केही याद छ हजुरलाई?
र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ। र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
एडिसनल चाहिँ मेरो ब्याङ्कमा चाहिँ ट्रान्सफर भएको मेरो मम्मीकोबाट हो। मम्मीको मात्रै पहिला पैसा हालिदिनु भएको थियो, उहाँको सोर्स खुलाउनु भनेर इन्कम सोर्स।
र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
अनि हामीले एडिसनल अपलोड गरेको कति दिनमा चाहिँ डिसिजन आएको हो?
र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ। र पहिला त हाम्रो सन्ध्या फेरि
45 डे नै आयो।
विथिन अ डे नै आयो भनौँ।
अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
ए ओके।
र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
कतिको चाहिँ एडिसनल मागेको पनि विथिन अ वान मन्थ नै लगाएको छ डिसिजन आउनको लागि।
र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
र फिनल्यान्ड चाहिँ किन इन्ट्रेस्ट हुनुभयो? किनकि अब नर्मल्ली अहिले हामीले कति गएको स्टुडेन्टहरूको फिडब्याकहरू हेर्दा पनि काम पाउँदैन, फिनल्यान्ड नआउनु भनेर पनि हामीले देख्छौँ।
र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ। र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
यसमा चाहिँ तपाईँ कसरी प्रिपेयर हुनुहुन्छ?
अब फिनल्यान्ड चाहिँ अब पहिल्यैदेखि हेरेर रिस्क कन्ट्री भनेर नै थियो, अनि अलिकति ग्याप पनि थियो स्टडीको, अनि त्यही भएर चाहिँ मैले अब फिनल्यान्डै जानुपर्छ भनेर अब टिकटकहरू हेर्दा पनि फिनल्यान्ड राम्रो डेस्टिनेसन हो भनेर चाहिँ
र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ। र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ। र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ। र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
र अलिकति केही स्किलहरू अर्न गरेर गयो भने चाहिँ जबको लागि पनि प्रब्लम छैन, त्यो हामीले पनि अहिले अवेरनेसहरू पनि दिइरहेको छौँ।
र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ। र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
र ओभरअल तपाईँको जुन आइडिबीको जर्नी र एक्सपिरियन्स कस्तो रह्यो त्यो अलिकति सेयर गरिदिनु न।
र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
आइडिबीको एक्सपिरियन्स जर्नी एकदमै राम्रो भयो।
र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
सबैजनाले फ्रेन्डली गाइड गरिदिनु भयो धेरै कुरामा। हामीलाई धेरै कुरा थाहा थिएन, अब यो त हामीले नयाँ हो नि त सबै।
र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
फिनल्यान्डको अब 1%देखि प्रोसेस सबै सिकाइदिनु भयो।
र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी लिएर आएका छौँ।
फाइनली भिसा आयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्नु।
र पहिला त हाम्रो सन्ध्या फेरि अर्को एउटा सक्सेस स्टोरी
Once more congratulation, thank you.
Thank you.
लिएर आएका छौँ। र।